भएको होस्। अनि मण्डली परिवार सबैजनालाई जय मसीह। हामी सबैजना आरामै हुनुहुन्छ? आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन मैले ल्याएको छु अनि वचनको लागि प्रार्थना भइसकेको छ। अनि हामी सबैजना एकसाथ आजको वचनलाई हामी हेर्नेछौँ। हुन्छ, हामीसँग बाइबल छ भने आज हामी लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। आजको वचनलाई लुकाको पुस्तक 5 अध्यायबाट हामी हेर्नेछौँ। हुन्छ, लुका 5 अध्यायको हामी 1 पददेखि हामी 10-11 पदसम्म नै हामी हेरौँ। अनि एकचोटि हामी सरर पढ्नेछौँ, त्यसपछि हामी छलफल पनि गर्नेछौँ। सबैजनाले पाउनुभयो? लुका 5 अध्यायको 1 देखि हामी 11 पदसम्म हामी हेर्नेछौँ। हुन्छ, म सरर पढ्नेछु, तपाईँहरू ध्यान दिएर वचनलाई हेर्नुहोला अनि सुन्नु पनि होला है। हुन्छ, यहाँ शीर्षकमा छ, 5 अध्यायको शीर्षकमा प्रथम चेलाहरू भनेर। अनि 5 अध्यायको 1 पददेखि 11 पदसम्म म पढ्नेछु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जलहरीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे र यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनीहरू र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। ती येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। साँच्चै नै हामीले 1 देखि 11 पदसम्म हामीले हेऱ्यौँ। अनि आजको वचनको शीर्षक चाहिँ मैले के तपाईँ आफ्नो जाल धोइरहनु भएको छ भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको है। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले 5 अध्यायको 1 देखि 11 पदले के भनेको छ भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। अनि येशू ख्रीष्ट यो चारवटा सुसमाचारको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँ चुप लाएर बस्नुभएको छैन है। यो चारवटा सुसमाचारको पुस्तकमा चाहिँ येशू ख्रीष्टले धेरै आश्चर्य कर्मको कामहरू गर्नुभएको छ हैन, धेरै महान कामहरू गर्नुभएको छ। बिरामीहरू निको पार्ने कामहरू हैन, मानिसलाई दिने कुरोहरू, अनि त्यो मानिसलाई कसरी चाहिँ यो वचनबाट बुझाउनु पर्छ भन्ने कुरोहरू उहाँले जोड दिनुभएको छ कि। अनि मानिसलाई चाहिँ परमेश्वरको राज्यमा कसरी चाहिँ आत्मा जिताउने कामहरू गर्नुपर्छ, कसरी सुसमाचार सुनाउनु पर्छ भन्ने काम एकदम व्यस्त रहेको पुस्तकहरू, येशू ख्रीष्ट आफै व्यस्त रहेको पुस्तक चाहिँ हामी यो चारवटा सुसमाचारको पुस्तकलाई हेऱ्यौँ भने हामीले थाहा गर्न सक्छौँ। अनि त्यसै क्रममा चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए भन्ने छैन। अनि त्यो बेलामा चाहिँ येशू ख्रीष्ट योभन्दा माथिको अध्यायतिर हेऱ्यो भने हामी थाहा गर्न सक्छौँ, येशू ख्रीष्ट चाहिँ गनेसरत भन्ने त्यो एउटा ठाउँ हुँदै आउँदाखेरि भनौँ न होइन, अनि थाहा पाइसकेपछि चाहिँ मानिसहरूले के गर्छ, आज चाहिँ येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टले चाहिँ सुसमाचार सुनाउनुहुन्छ, परमेश्वरको सुसमाचारले हामीले सुन्नुपर्छ भन्ने चाहिँ मानिसहरूमा यति धेरै चासो थियो कि, अनि त्यो भिडहरू लागिरहेको थियो। अनि यहाँ एक पदमा हेर्दाखेरि चाहिँ हामी के, अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। अनि येशू ख्रीष्ट चाहिँ त्यो झिल भने चाहिँ त्यो खोलाको नजिकै है, त्यो समुद्रको के अरे नदीको नजिकै चाहिँ येशू ख्रीष्ट उभिरहनु भएको चाहिँ थियो अरे। अनि त्यो बेलामा चाहिँ उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। अनि येशू ख्रीष्टले जब त्यो किनारमा आएर उभिएर बस्नु हुँदाखेरि, हेर्नु हुँदाखेरि चाहिँ के देख्यो, दुईवटा डुङ्गा चाहिँ उहाँले देख्नुभयो। अनि दुईवटा मध्ये एउटा डुङ्गा चाहिँ कसको थियो त? सिमोनको। अनि उहाँले चाहिँ एउटा डुङ्गालाई चाहिँ अलिकति किनारबाट कहाँ लैजाऊ त, पर लैजाऊ भनेर उहाँले त्यो कुरोहरू बताउनु भयो। त्यसपछि चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा सिमोनको डुङ्गामा चढेर चाहिँ किनारबाट अलि पर त्यो डुङ्गालाई लानुभयो। त्यसपछि चाहिँ उहाँले के गर्नुभयो त, सुसमाचार सुनाउने कामहरू गर्नलाई उहाँ तयार भएको थियो। अनि त्यहाँ धेरै भिडहरू थियो। अनि त्यो भिडहरू चाहिँ परमेश्वरको वचन सुन्न चाहनु भएको थियो। अनि त्यो अवस्थामा चाहिँ माछा मार्ने जो व्यक्तिहरू हुनुहुन्थ्यो नि, त्यो व्यक्तिहरूले चाहिँ आफ्नो जालहरू धोइरहेको थियो के, डुङ्गालाई छोडेर त्यो जालहरू चाहिँ धोइरहेको थियो। अनि यसमा हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने 3 पदमा हेऱ्यो भने चाहिँ ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। अनि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। अनि बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हाल है। किनभने जालहारीहरू चाहिँ माछा मार्ने मानिसहरू चाहिँ भनौँ न, सिमोन त्यहाँ उसँग भएको जति पनि थियो, उनीहरू चाहिँ एकदम रातभरि जाल हानेर एकदम थाकिरहेको अवस्थामा थियो के। अब चाहिँ अब जाल हान्दिनँ, अब सक्यो, आज माछा पनि पाएन, एकदम हामीलाई दुःख मात्रै भयो, अब चाहिँ यो जाल धोएर चाहिँ अब थन्काउँछु, आजको लागि चाहिँ भयो भनेर उनीहरू चाहिँ बसिरहेको अवस्थामा। अनि त्यो बेलामा चाहिँ येशू ख्रीष्टले चाहिँ कसलाई देख्छ? जालहारीहरूलाई, विशेष गरी सिमोनलाई चाहिँ परमेश्वरले भन्नुभएको छ। के भन्नुभएको छ भने 4 पदमा उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। कि सिमोन माछा मार्ने मानिस थियो होइन, उसले जहिले नै माछा मारिरहेको थियो। उसलाई माछा कुन ठाउँमा पाउँछ, कसरी हान्दाखेरि पाउँछ, कतिखेर हान्दाखेरि पाउँछ भनेको नि उसलाई त्यो सबै कुराहरू थाहा थियो। अनि किन परमेश्वरले उसलाई त्यसरी सिकाउनु भयो? येशू ख्रीष्टले चाहिँ किन सिमोनलाई चाहिँ यहाँतिर गएर होइन त्यो गहिरोतिर लगेर माछा पक्रन आफ्नो जाल हान किन भन्नुभयो? कि आज तपाईँ र मेरो जीवनले भनौँ न, तपाईँ र मैले जति बुद्धि लगाए तापनि, तपाईँ र मैले जति बल लगाए तापनि त्यो चाहिँ के छ? अधुरो छ। हामीले बनाएको योजना चाहिँ अधुरो छ। हामीले गरेको जति पनि बल शक्ति हामीसँग छ, योजनाहरू हामीले बनाउँछ, त्यो कहिले पनि हामीले पुरा गर्न सक्दैन है। अनि सिमोन पनि जहिले नै माछा मार्ने व्यक्ति, उसलाई पनि परमेश्वरले आएर, येशू ख्रीष्टले आएर चाहिँ यसरी जाल हान भनेर जब भन्नुहुन्छ, अनि 5 पदमा हेऱ्यो भने, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। हेर्नु त, तपाईँको वचनअनुसार भनेर चाहिँ सिमोनले स्वीकार्नु भएको छ, उहाँको वचनको आज्ञा पालन गर्नुभएको छ।
ए म हान्दिनँ, रातभरि हानेर मेरो पाखुरा गलिसक्यो, मेरो खुट्टा दुखिसक्यो, मैले काम गर्दा त भएन, तपाईँले भन्दाखेरि चाहिँ हुने हो भन्ने खालको लाग्न सक्थ्यो होला। तर सिमोनले के भन्नुहुन्छ, तपाईँको वचन अनुसार म गर्नेछु है। आज तपाईँ र मैले चाहिँ परमप्रभु परमेश्वरको वचन अनुसारको आज्ञा पालन गरेको छ कि छैन? हामीलाई परमेश्वरले यो समयमा तिमीले प्रार्थना गर है, यो समयमा अरू कसैलाई तिमीले काउन्सिलिङ गर है भन्ने बेलामा हामीले गरेको छ कि छैन? हामीले त्यो व्यक्तिलाई गएर भेटेको छ कि छैन? यदि तपाईँ र मैले भेट्छौँ, त्यही अनुसारले परमेश्वरको वचन अनुसारले काम गर्छौँ भने साँच्चै नै प्रशस्त मात्रामा आशिष तपाईँ र मैले पाउन सक्छौँ। आमेन। अनि आज साँच्चै नै यो जाल भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ माछालाई पक्रिने एउटा जाल होइन। अब जस्तै अब हामीले राति सुत्दाखेरि पनि हामी के लाउँछौँ? झुल लगाउँछ नि, झुल त्यो छेक्नेवाला के, त्यसलाई चाहिँ किन लगायो भन्दा चाहिँ मच्छरभित्र नआओस् भनेर होइन, अथवा कुनै बाहिरको चिजहरू, धुलोहरू, कुनै चिजहरू नझरोस् नआओस् भनेर त हो नि छेक्ने कुरोहरू होइन, हो त्यस्तै हो। अनि यो जाल धोइरहेको भन्ने कुरालाई बुझ्दाखेरि चाहिँ हामीले के बुझ्न सक्छौँ भने आज साँच्चै नै यदि सिमोनले माछामा के अरे नपाए पनि आफ्नो जाललाई चाहिँ के गर्नुभयो त, धोइरहेको चाहिँ येशू ख्रीष्टले भेटाउनु भयो। यदि त्यो जाल धोएन भने चाहिँ अर्को पटक युज गर्नलाई चाहिँ नमिल्ने रहेछ कि, त्यसलाई प्रयोग गर्नलाई चाहिँ नमिल्ने रहेछ। तर अर्को पटक पनि मैले माछा मार्नुपर्छ, आज नपाए पनि केही छैन, अर्को पटक पनि मैले माछा मार्नुपर्छ भनेर उसले चाहिँ के गर्यो त, आफ्नो जाललाई सफासँग धोयो। त्यसको मतलब चाहिँ अर्को पटकको लागि तयारीको लागि हो। आज त ठिकै छ, तर मेरो तयारी अर्को दिनको लागि पनि हुनुपर्छ भन्ने चाहिँ उसले आफ्नो जाललाई धोएको कुरोहरू हामी पाउँदछौँ कि आज यदि त्यो जाललाई हेर्दाखेरि त हामीले पनि त्यही लाग्छ नि, नधोए पनि हुन्छ नि त्यो, अब खोलामा फ्याल्ने चिज त हो नि, अब त्यसमा माछा पऱ्यो भने पर्छ, पर्दैन पर्दैन भन्ने खालको हामीलाई लाग्छ नि होइन। तर जाललाई चाहिँ किन धुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा झारपातहरू अड्केको हुँदो रहेछ, लेउहरू, ढुङ्गा, काठहरू होइन, अनि मरेको कुनै जीवजन्तुहरू पनि आएर त्यहाँ मरेको हुँदो रहेछ, मरेको माछाहरू आएर पनि त्यहाँ अड्किरहेको हुँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो काठ के अरे त्यो जाललाई चाहिँ बारम्बार चलाएपछि चाहिँ त्यसलाई धुनुपर्ने रहेछ, धोएर सफा गरेर राख्नुपर्ने रहेछ, अनि मात्रै त्यसले माछा पक्रिनलाई त्यो योग्यको हुने रहेछ कि। अनि आज त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि जसरी सिमोनले माछा मार्नको लागि जाल धोयो, अर्को दिनको प्रयोगको लागि सफा गरेर तयार गरेर राखेको छ भने तपाईँ र मेरो जीवनमा पनि हाम्रो हृदयलाई त्यसरी हामीले धोएर राखेको छ कि छैन है? हाम्रो जीवनमा पनि कतिपय त्यस्तै खालको पापको कुरोहरू अड्केर बसेको हुन्छ हाम्रो हृदयमा है। हाम्रो हृदयमा भएको कुरो भनेको पाप, घमण्ड, रिस, ईर्ष्या, क्षमा नगर्ने भावना अनि लोभ, संसारको मोहको कुराहरू, यी कतिवटा कुराहरू चाहिँ हामीले माछा मारे जालाले जस्तै त्यो जाल धोएको जस्तै गरी हाम्रो हृदयलाई पनि हामीले धोएको छ कि छैन? यदि सिमोनले त्यो जाललाई नधोएको भएको भए येशू ख्रीष्टले तिम्रो जाल गहिरोतिर गएर हान भन्दाखेरि उसले त्यति धेरै थुप्रो माछा पाउने थियो? थिएन। तर उसको जाल चाहिँ तयारी गरेर राखेको थियो। आज तपाईँ र मेरो जीवन पनि परमेश्वरले जब चलाउन खोज्दाखेरि तपाईँ र म सफा शुद्ध हृदय भएको हुन्छ कि हुँदैन, छ कि छैन? यदि परमेश्वरले चलाउन खोज्दाखेरि तपाईँ र मेरो हृदय चाहिँ के हुनु पर्यो? सफा हुनु पर्यो। पाप रहितको जीवन, ईर्ष्या रहितको, डाह रहितको, हैन, संसारको कतिवटा लोभको ती सबै कुरोहरू चाहिँ हाम्रो जीवनबाट, हाम्रो हृदयबाट चाहिँ हटेको हुनुपर्दो रहेछ। जब हामी हटाउँदैन भने हाम्रो जीवनमा त्यो आशिषको कुराहरू नआउने रहेछ। जब हटाउँछौँ, हाम्रो हृदयलाई पनि बारम्बार हामी धुने कोसिस गर्छौँ, अनि मात्रै हाम्रो जीवनले त्यो आशिषहरू जुन परमेश्वरले पनि बोलाउँदाखेरि उहाँको सेवाको लागि चलाउँदाखेरि चाहिँ तपाईँ र म योग्यको अनि पवित्र शुद्ध भएको चाहिँ हामी हुनुपर्ने रहेछ। आमेन। अनि त्यसको लागि चाहिँ हामी भजन सङ्ग्रह 51:10लाई एकचोटि हामी हेरौँ त। भजन सङ्ग्रह 51, 51को 10 पदमा के भनेको छ भने, 10 पदमा यसरी लेखेको छ, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हेर त, जसको हृदय चाहिँ शुद्ध छ र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् भनेछ। अनि हाम्रो आत्मा पनि स्थिर हुन आवश्यकता रहेछ। कहिलेकाहीँ हाम्रो आत्मा के हुन्छ, ढलपल हुन्छ, यो हो कि त्यो हो कि, यति हो कि यति हो कि भन्ने हुन्छ होइन। तर हाम्रो आत्मा पनि परमेश्वरमा काम गर्नको लागि, परमेश्वरको सेवा गर्नको लागि चाहिँ स्थिरताको आत्मा पनि चाहिने रहेछ। शुद्ध हृदय सँगसँगै हाम्रो आत्मा चाहिँ स्थिरताको आत्मा पनि चाहिने रहेछ। जो व्यक्ति सेवकाई गरिरहेको छ उसको आत्मा चाहिँ शुद्ध अनि स्थिरता छैन भने त्यहाँ परमेश्वरको काम नहुने रहेछ है। अनि कहिलेकाहीँ तपाईँहरूले यसो विचार गर्नुभएको छ कि छैन, कतिपय त्यो अब हामीले जाँच गर्ने कुरो चाहिँ होइन कि, तर परमेश्वरमा रहेर प्रार्थना गर्दाखेरि, परमेश्वरमा रहेर सेवकाई गर्दाखेरि त्यो व्यक्तिको जीवनमा अझ यो भएको भए झनै बेटर हुन्थ्यो कि त्यो व्यक्ति भन्ने जस्तो हामीलाई फिल हुन्छ होइन। हामी आफैलाई पनि मेरो स्वभाव चाहिँ अझै यस्तो भए भए झनै बेटर हुन्थ्यो कि परमेश्वरको सेवाको लागि भन्ने मलाई चाहिँ लाग्छ है। किनभने त्यसको लागि चाहिँ हामीले कहिलेकाहीँ प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो हृदय स्थिरता छ कि छैन, मैले गरेको सेवकाईमा चाहिँ स्थिरता छ कि छैन, आफैले पनि हामीले जाँच गर्नुपर्ने रहेछ कि। तर कतिपयले त्यो देख्छ कि सेवकाई गरेको जस्तो हुन्छ, संसारतिर ध्यान दिएको जस्तो हुन्छ, स्थिरता हुँदैन कि त्यो व्यक्तिहरूको। किनभने त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले चलाउनु खोज्दाखेरि चाहिँ पूर्ण रूपले हाम्रो जीवनलाई चाहिँ उहाँमा अर्पण गर्दाखेरि चाहिँ अझ के हुन्छ, असल हुन्छ। तर परमेश्वरले चलाउनु खोज्नु भएको छ, हामीले पनि आफ्नो जीवनलाई दिएको छ, तर दिएको जस्तो पनि निकालेको जस्तो पनि त्यो फिल होइन। तर हामी चाहिँ त्यो होइन, पूर्ण रूपले दिने व्यक्तिहरू चाहिँ हामी हुनुपर्दछ। आमेन। अनि चाहिँ परमेश्वरले त्यहाँ 100% काम गर्नुहुन्छ। अनि हाम्रो प्रार्थना पनि पूर्ण रूपले परमेश्वरमा रहेर गरेको चाहिँ परमेश्वरले सुन्नुहुन्छ होइन। हामीले जे पनि आधी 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 गरेर हिँड्यो भने त्यो परमेश्वरलाई महिमा हुँदैन, परमेश्वरले त्यसको उत्तर पनि दिनुहुन्न। कि तपाईँ एक शब्द बोल्नुहोस्, 2 मिनट 1 मिनट कति सक्नुहुन्छ त्यति मात्र प्रार्थना गर्नुहोस्, त्यो परमेश्वरले सार्नु त्यो सुन्नुहुन्छ। तर हामी प्रार्थना गर्ने भन्छौँ, घन्टौँसम्म गरेको हुन्छ, तर त्यसको के भन्छ त्यो भन्छ नि, त्यो नेपाली उखान छ नि, छेउ न टुप्पाको भने जस्तो कि न तल न माथिको, त्यसमा केही पनि त्यो उत्तर पाउँदैन हामीले। तर तपाईँ र मैले उत्तर पाउनुको लागि चाहिँ तयारी हुनु चाहिँ आवश्यकता छ कि। त्यो सबै कुरो वचनको पुरै भाग कण्ठ हुनुपर्छ, वचनको सबै कुरोमा गहिरिनुपर्छ भन्ने पनि छैन। तपाईँ र मेरो शुद्ध हृदय अनि स्थिरताको आत्माले गर्ने काम चाहिँ महत्त्वपूर्ण हो। आमेन। अनि त्यसरी नै हामी पहिलो यूहन्ना 1:9 पदलाई पनि हामी एकचोटि हेरौँ त। पहिलो यूहन्ना हामी 1:9 पदलाई, 1:9 यस्तो छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। कि हाम्रो जीवन चाहिँ सबभन्दा पहिला के चाहियो त? शुद्ध चाहियो। परमेश्वरले चाहिँ शुद्ध हृदय खोज्नुहुन्छ। परमेश्वरले बाहिरीको भन्दा पनि भित्रको कुरालाई चाहिँ बढी चासो गर्नुहुन्छ। तर हामी मानिस चाहिँ के छ, बाहिरको रङरूप राम्रो भएपछि चाहिँ हामीलाई भित्रको मतलब हुँदैन। अब त्यो जतिसुकै गफाडी होस्, जतिसुकै पापी होस्, जतिसुकै कुरौटे होस् होइन, जतिसुकै लोभी होस्, जतिसुकै त्यो अब चोरी गर्ने नै होस्, हामीलाई मतलब हुँदैन। तर परमेश्वरले बाहिरको रङरूपलाई हेर्नुहुन्न, र भित्रको कुरालाई परमेश्वर हेर्नुहुन्छ। मान्छेको रङरूप जस्तोसुकै होस्, तर तपाईँ र मेरो स्वभाव परमेश्वरमा जिएको कुरा चाहिँ शुद्धता छ कि छैन, परमेश्वरले त्यो कुराहरूलाई हेर्नुहुन्छ। अनि त्यसरी नै उहाँले हामीलाई चलाउनुहुन्छ। अनि अघिकै उसमा हामी जाउँ, लुका 5 अध्यायमै, 5 अध्यायको 6 पदलाई हेऱ्यौँ भने यहाँ के भनेछ भने 6 पदमा, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गामा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। जब पत्रुसले रातभरि जाल हान्दाखेरि पनि उसले माछा उसको त्यो जालमा परेन, तर उसले निराशापन चाहिँ उसले भएन, त्यो उसले हार खाएन। परमेश्वरमा अझै उसले त्यो विश्वास, ठुलो विश्वास राख्यो। उसले के भनेछ भने, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु भनेर जब स्वीकारेर, होइन, परमेश्वरको वचनको आज्ञा पालना गरेर उसले जुन जाल हानेको हुन्छ, त्यसपछि चाहिँ उसले त्यो जालमा के भन्छ, जाल फाट्ने गरी त्यो जालभरि के भयो, माछाहरू पाएको हामी पाउँदछौँ। अनि उसको डुङ्गा मात्रै होइन, छिमेकीको होइन, त्यो डुङ्गा पनि दुईवटा डुङ्गा भरेको छ, त्यो डुङ्गा पनि भरेर त्यहाँ नदीमा के भएछ, डुब्न लागिसक्यो। त्यति धेरै माछाहरू चाहिँ उनीहरूले पक्रिन सफल हुन्छ कि आज त्यो सफलता चाहिँ पत्रुसको जुन बुद्धिबाट, मेहनतबाट होइन, परमेश्वरको वचनको आज्ञा पालनद्वारा चाहिँ यति धेरै आशिषको कुरोहरू पाएको हामी देख्दछौँ। अनि उसले त्यो निराशापनलाई चाहिँ कहिले पनि महसुस गरेन कि सिमोनले, कि आफूसँग परमेश्वरको जुन विश्वासलाई चाहिँ कायम राख्यो। आज नपाए पनि भोलि त पाउँछ नि, मैले मेरो जाललाई चाहिँ धोएर राख्नुपर्छ भनेर उसले जाल धोएर तयारीको साथ जब राख्यो, होइन, उसले जब परमेश्वरको वचन अनुसारले त्यो काम गर्यो, अनि उसले चाहिँ त्यो माछा पक्रिनलाई सफल भयो। अनि 8 पदमा, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे परमप्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। होइन त, म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रनेछौ। होइन त? अनि जब परमेश्वरले जुन सल्लाह दिनुभयो, जब मैले भनेको वचनलाई तिमीहरूले आज्ञा पालन गर्नुभयो भने यति धेरै आश्चर्यकर्म कामहरू, होइन, यति धेरै आशिषको कामहरू भएको छिमेकीले वरिपरि रहेको सबैजनाले देखेर दङ्ग परिसक्यो कि अबको जीवनमा चाहिँ तिमीहरूले के गर्नुपर्छ, परमेश्वरको राज्यको काम, परमेश्वरको राज्य बढाउने काम गर्नुपर्छ भनेर जब येशू ख्रीष्टले त्यो ठाउँहरू दिनुहुन्छ, अनि उनीहरूले चाहिँ त्यो कुरालाई स्वीकार्दै परमेश्वरको पछि हिँडेको कुरोहरू हामी पाउँदछौँ। अनि आज तपाईँ र मैले पनि हाम्रो जब सिमोनले, पत्रुसले कतिवटा आफूले पहिला गरेको कुराहरू त्यागेर, पहिला गरेको कामहरूलाई, पहिलाको पेसालाई त्यागेर चाहिँ येशू ख्रीष्टको पछि लागेको छ सबै कुरो छोडेर। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले अहिले तिमीले गर्दै गरेको कामलाई चाहिँ छोड अनि पूर्ण रूपले तिमी चाहिँ सुसमाचारको काममा लागि पर, अब तिम्रो घरबाट तिमी निस्क। यदि हामीलाई त्यो शब्द आएर परमेश्वरले बोल्नुभयो भने तपाईँ र म तयार हुन्छौँ कि हाम्रो हिजोकै काममा हामी लागिरहन्छौँ? यो चाहिँ तपाईँ र मैले आफैले आफैलाई जाँच्ने क्वेसन कि यस्तो आवाज आउँदाखेरि तपाईँ र म प्रभु तपाईँको निम्ति तपाईँले भन्नुभएको बमोजिम म गर्छु भनेर हामी स्वीकार्न सजिलो हुन्छ कि आफ्नै काममा आफ्नो खुसीमा हामी लाग्न चाहिँ सजिलो छ? कि आज परमेश्वरले चाहिँ उहाँले बोलाउनु हुँदाखेरि आफ्नो व्यस्ततालाई, आफूले गरिरहेको कुराहरूलाई त्यागेर उहाँको पछि लाग्ने चाहिँ उहाँ चाहनुहुन्छ। आमेन। त्यो अवस्थामा चाहिँ तपाईँ र मैले पनि आफूले गरिरहेको कुराहरूलाई छोडेर तपाईँ र म पनि परमेश्वरको लागि, परमेश्वरको आज्ञा पालनलाई स्वीकारेर, उहाँको वचनलाई स्वीकारेर अघि बढ्ने मण्डलीका सदस्यहरू होइन, असल छोराछोरी हुन चाहिँ आवश्यकता छ। अनि अहिलेको अवस्थामा हामीले भन्नु पर्दाखेरि चाहिँ धेरै मानिसहरू एकपटक असफलता भएपछि चाहिँ त्यो कामहरू गर्न चाहँदैन क्या। इभन परमेश्वरको सेवकाई पनि गर्न चाहँदैन कि संसारतिरै उनीहरू फर्किन्छ। अनि सेवामा आउन छोड्छ होइन, चर्चमा आउन छोड्छ, सेवकाई गर्न छोड्छ कि असफलता भएपछि चाहिँ आफूले भनेको जस्तो नभएपछि चाहिँ त्यो कामहरू गर्न खोज्छ। तर परमेश्वर भन्नुहुन्छ हार नमान। एकचोटि असफल हुन्छ, एकचोटि असफल हुँदाखेरि हामी हार मान्ने होइन, अझ परमेश्वरको नजिक हुने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। परमेश्वरको वचनले त्यही भनेको छ होइन। अनि यसको लागि चाहिँ हामी गलाती 6:9 एकचोटि हामी हेरौँ। गलाती 6:9 यहाँ यसरी लेखिएको छ, भलाइ गर्ने काममा नथकाऊ, किनभने यदि हिम्मत हारेनौ भने ठिक समयमा हामी कटानी गर्नेछौँ। हालेलुया। साँच्चै नै एकचोटि असफल भयो भन्दैमा हाम्रो सबै कुरा सधैँ नै असफल हुन्छ भन्ने छैन, तर त्यस्तो असफलताको अवस्थामा पनि हामीले भलाइ गर्ने कुराहरू, परमेश्वरमा रहेर गर्नुपर्ने कामहरू चाहिँ हामीले त्याग्नु हुँदैन, छोड्नु हुँदैन। हामीले त्यो कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। जब निरन्तरता दिन्छौँ भने असल कटानी एक दिन तपाईँ र मैले गर्न पाउनेछौँ। आमेन। तर कहिलेकाहीँ चाहिँ हामी असल कटानीको आशा गर्छौँ तर दुःख गर्दैनौँ के। असल कटानीको लागि हामीले सबभन्दा पहिला कटानी गर्नुभन्दा पहिला चाहिँ हामी के गर्नु, कुनै पनि खेतमा गएर त्यो बिरुवा बिउ रोप्नुपर्छ नि होइन, त्यसपछि मात्रै हामीले कटानी गर्न पाउँछ नि त। अनि जब कटानी गर्ने इच्छा चाहिँ राख्ने तर दुःख गरेनौँ भने चाहिँ त्यो हुँदैन। जसले कटानी गर्ने इच्छा राख्छ भने उसले चाहिँ दुःख पनि भोग्नुपर्छ है। असफलतामा पनि निराश हुनु हुँदैन कि परमेश्वरले चाहिँ मेरो लागि एक दिन समय दिनुहुन्छ, त्यो समय चाहिँ आउँदैछ, मैले धैर्य गर्नुपर्छ भन्ने चाहिँ हामी हुन आवश्यकता छ। तर परमेश्वरले चाहिँ बारम्बार तपाईँ र मलाई हार नमान भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जस्तो सुकै अवस्थामा पनि हामी टिक्न सक्ने, जिउन सक्ने चाहिँ हामी हुनुपर्छ। हामी परिवारलाई हेरेर, संसारलाई हेरेर, साथीभाइलाई हेरेर होइन, परमेश्वरलाई हेरेर टिक्ने व्यक्तिहरू, उभिने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। जब उभिन्छौँ, जब टिक्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई कटानीको समय ल्याउनुहुन्छ, आशिषको समय ल्याउनुहुन्छ। आमेन। त्यसरी नै हामी याकूब 1:12 पनि हामी हेरौँ। याकूब 1:12 यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। हेर्नु त, जब हाम्रो जीवनमा समस्या आपद विपद कसलाई आउँदैन होला? जब त्यस्तो अवस्थामा पनि हामी जब परमेश्वरको विश्वासमा दृढ भएर जब जिउँछौँ भने, त्यो आपतको समयमा उभिन्छौँ भने परमेश्वरले तपाईँ र मेरो लागि त्यो मुकुट दिनुहुने रहेछ। परमेश्वरले तपाईँ र मलाई जाँच्नको लागि त्यो समय पनि ल्याउनु हुने रहेछ है। यहाँ त्यही भनेछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हेर्नु त, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यस्तो अवस्थामा पनि परमेश्वरलाई सम्झिने, प्रेम गरिरहने, परमेश्वरको नजिक जब गइरहन्छौँ भने चाहिँ परमेश्वरले साँच्चै नै तपाईँ र मलाई मुकुट पनि दिनुहुने रहेछ। यसको लागि चाहिँ तपाईँ र म असफलताको समयमा पनि निडर भएर हामी जिउने व्यक्तिहरू चाहिँ हुन आवश्यकता छ। आज हाम्रो जीवनमा कुनै पनि आशिषहरू, कुनै पनि कुरा हात नपरे तापनि हामी हार मान्ने व्यक्तिहरू चाहिँ हामी नबनौँ। अझै खुसी हुने, अझै परमेश्वरको नजिकमा जाने व्यक्तिहरू चाहिँ हामी बन्न सकौँ। र कहिलेकाहीँ हामीलाई प्रार्थना गर्दाखेरि, धैर्य गर्दाखेरि होइन, ढिलो उत्तर आउन सक्छ, तर परमेश्वरले कहिले पनि ढिलो चाहिँ गर्नुहुन्न। आमेन। उहाँको समयमा चाहिँ तपाईँ र मलाई दिनु नै हुन्छ। यो चाहिँ प्रतिज्ञा गर्नुभएको कुराहरू हो। दिन्छु भनेपछि उहाँले साँच्चै नै हामीलाई दिनु नै हुन्छ, तर ढिलो समय हुनसक्छ है, तर दिनु चाहिँ हुन्छ उहाँले। आमेन। अनि हामीले सोच्नुपर्छ त्यस्तो अवस्थामा असफलता अन्त्य होइन, तर परमेश्वरले सही समयमा हामीलाई नयाँ अवसर पनि दिनुहुन्छ। असफलता भनेको चाहिँ सधैँको लागि होइन, कुनै एउटा काम कुनै एउटा समयमा हामी हुनसक्छ, तर सधैँभरिको लागि असफलता भनेको चाहिँ हुँदैन। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ। यो समयमा असफलता भए पनि म निराश हुनेवाला छैन, मेरो परमेश्वरले मलाई नयाँ अवसर दिनुहुन्छ भन्ने चाहिँ हामीले सोच्ने अवस्था चाहिँ हामीले बनाउनुपर्छ हामीले आफैलाई। आमेन। अनि त्यस्तो अवस्थामा चाहिँ हामी अडिग भएर बस्ने व्यक्तिहरू हामी बन्न सकौँ। जसै हामीले अघि लुकाको पुस्तकमा हेऱ्यौँ, पत्रुसले, जसरी सिमोनले आफ्नो जाल जब परमेश्वरको वचनलाई होइन पालना गरिकन आज्ञाकारी भइकन उसले जब जाल हानेको थियो नि, उसले यति धेरै जुन आशिषहरू उसले प्राप्त गर्यो। अनि उसले चाहिँ त्यो येशूको वचनलाई चाहिँ अघि सुरु मैले भने नि, किनभने म थाकिसक्यो अब हान्दिनँ भन्न पनि सक्थ्यो होला, तर हामी कतिपय मानिसहरूको सोच विचार त्यस्तै हुन्छ है। कहिलेकाहीँ हामी कसैलाई प्रार्थना गर्नु लगाएर होइन मैले होइन ऊ यो फल्नाले गर्नुहुन्छ हामी लगाउँछौँ क्या, किनभने त्यो चाहिँ हामीले आफैले पाएको आशिष थियो नि त। किन त्यो आशिष त हामी कसलाई दियो? अरूलाई दियो। किनभने यो फल्नालाई भेटघाट गर्नु पऱ्यो गइदिनँ, होइन नि यो फल्ना चाहिँ फुर्सद थियो म उसलाई भनिदिन्छु है, हामीलाई त्यस्तो सजिलो हुन्छ क्या अरूलाई भने। किनभने व्यस्तताको कारणमा पनि तपाईँ र म उभियो भने हामीलाई कुनै पनि कुरो डर लाग्दा लाग्दै पनि त्यो मौका आउँदाखेरि गर्नलाई यदि हामी अगाडि बढ्यौँ भने त्यसमा चाहिँ परमेश्वरले काम गर्नुहुने रहेछ कि। परमेश्वरको सेवकाई गर्नलाई, काम गर्नलाई चाहिँ पुरै ट्रेनिङ प्राप्त, पुरै तयारी भएर आउनु पर्दैन कि जब तपाईँ र मेरो कमजोरी अवस्थामा पनि परमेश्वरले चाहिँ चलाउनुहुन्छ। यदि तपाईँ र मलाई परमेश्वरले प्रार्थना गर भनेर वचनमा भनेको छैन, यी निरन्तर प्रार्थना गरिरह भनेछ कि तपाईँ र मेरो जीवनले चाहिँ त्यो निरन्तरतापन भनेको छ कि छैन? कहिलेकाहीँ हप्तामा एकचोटि, दिनमा एकचोटि, तर गर्ने मानिसहरूले त दिनभरि पनि परमेश्वरको वचन पढेर अध्ययन गरेर म प्रार्थना गर्ने व्यक्तिहरू पनि मैले देखेको छु। तर हाम्रो निरन्तरता भनेको चाहिँ हामीले कायम राखेको छ कि छैन? निरन्तरता भनेको कुरो चाहिँ टुट्नु भएन।
त्यसलाई छोड्नु भएन, त्यसलाई छिनाल्नु भएन, त्यसबाट हामी हटेको हुनु भएन, लागि परेको लागि परेको हुनुपर्छ है। कहिलेकाहीँ सोमबारको बिहानको प्रार्थना पनि हामी कतिजना कोही चाहिँ एकदम निरन्तर लागि परेको हुन्छ, कहिले पनि छुटाउँदैन, कोही चाहिँ एक हप्ता आउँछ एक महिना आउँदैन, होइन? त्यस्तो खालको व्यक्तिहरू पनि छन्। अनि सेवा सङ्गति पनि कोही एक हप्तामा एकचोटि आउँछ, फेरि 2 हप्तापछि आउँछ त्यो व्यक्तिहरू। परमेश्वरले त्यो भन्न खोज्नु भएन, निरन्तरता। तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा पालन कतिको गरेको छ भन्ने कुरो पनि त्यहाँबाट हामी बुझ्न सक्छौँ। यो कहिलेकाहीँ वचनमा हामी अगाडि त बोल्छौँ होइन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो गर्नुभयो भए हुँदैन भन्छ, तर हाम्रो जीवन चाहिँ त्यस्तो खालको छ कि छैन त्यो त हामी गर्नेले भन्दा अरू हेर्नेले देख्नेले चाहिँ त्यो कुरोहरूको त्यो पोइन्टहरू टिपिराखेको हुन्छ क्या। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ, तर तपाईँ र मैले चाहिँ धकेलेको छ कि त्यसलाई तानेर आफूतिर चाहिँ ल्याएको छ कि त परमेश्वरको नजिकतामा हामी गएको छौँ। परमेश्वरले त्यस्तो कुरोहरूलाई पनि उहाँले हेर्नुहुन्छ, विचार गर्नुहुन्छ। अनि येशूले फेरि गहिरो पानीमा जाल हान्न भन्नुभयो। पत्रुसले भने, हामीले रातभरि मेहनत गर्यौँ, तर तपाईँको वचनमा म जाल हान्नेछु। हेर्नु त, फेरि आज्ञा पालन उसले गरेको छ। अनि आज्ञाकारिताले आशिष ल्यायो। हाम्रो बुद्धि भन्दा पनि परमेश्वरको वचन चाहिँ ठुलो छ। हाम्रो बुद्धि हामीले चलाएको कतिवटा कुरा भन्दा पनि परमेश्वरको वचन चाहिँ एकदम महान छ है, त्यो चाहिँ ठुलो छ। परमेश्वरको वचनलाई कहिले पनि हामीले लतार्नु हुँदैन। त्यसलाई चाहिँ हामीले एकदम आज्ञा पालन गर्दै हाम्रो जीवनलाई पनि परमेश्वरको नजिकतामा जानलाई कायम राख्नुपर्छ कि लगाम हाल्नुपर्छ हाम्रो जीवनलाई पनि, हाम्रो स्वभावलाई पनि, हाम्रो व्यवहारलाई पनि। जब हामी लगाम लगाउँछौँ भने जहिले पनि परमेश्वरको चरणमा हामी जान अप्ठ्यारो हुँदैन। आमेन। हामी त्यसको लागि दोस्रो तिमोथी 2:21 हामी एकचोटि हेरौँ। दोस्रो तिमोथी 2:21। 2:21 यस्तो छ, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हेर्नु त, यदि तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो बानी व्यवहार, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हृदय त्यो काम नलाग्ने योग्यता भए पनि, अनादरको योग्यको भए पनि, जब परमेश्वरको चरणमा जब हामी आउँदछौँ भने, हैन, अनि के भनेछ, कसैले त्यसले आफूलाई शुद्ध पार्यो भने भनेछ। यदि तपाईँ र मैले चासो दियो भने, समय दियो भने, शुद्ध पार्यो भने त्यो चाहिँ के हुन्छ? आधारको योग्यको हुन्छ। त्यो बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ वचनले प्रष्टै भनेको छ। ए मैले गरेको नहुँदो रहेछ, जतिखेर पनि असफल त हुने रहेछ, म त हुन्न, म गर्दिनँ। जब पछि हट्यो भने जतिखेर के हुन्छ? अनाधारको मात्रै हुन्छ। र तपाईँले र मैले कोसिस गर्छौँ भने परमेश्वरले आधारको योग्यको पात्र, त्यो भाँडा बनाउनु हुने रहेछ नि त, बहुमूल्य भाँडा बनाउनु हुने रहेछ नि त। आमेन। तर तपाईँ र मैले चाहिँ आज्ञा पालन गर्नुपर्छ, चासो राख्नुपर्छ परमेश्वरमा। अनि चाहिँ त्यो ठुलो काम परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्यकर्मको काम पनि गर्नुहुने रहेछ। त्यसरी नै हामी यूहन्ना सुसमाचारको यूहन्नाको हामी 15:4 र 5 पदलाई एकचोटि हामी हेर्नेछौँ। 15:4 र 5 यहाँ यसरी लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि केही ममा यदि कोही ममा रह्यो भने, म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। होइन त? आफ्नो वचन, आफ्नो दिमाग, आफ्नो बल लगायो भने हामीले केही पनि गर्न सक्दैन। जब परमेश्वरको वचनमा आधारित रहेर परमेश्वरको वचनको आज्ञा पालन गरेर जब हामी परमेश्वरको नजिक रहन्छौँ भने त्यसमा चाहिँ धेरै फलहरू फलाउन सफल हुने रहेछ। आमेन। त्यो सफलता प्राप्त गर्नको लागि चाहिँ आज तपाईँ र म परमेश्वरको नजिकतामा जसरी हाँगा बोटसँगै गाँसिँदाखेरि धेरै फल दिन्छ भने तपाईँ र म पनि परमेश्वरमा त्यसरी नै गाँसिएको चाहिँ हुनुपर्ने रहेछ। र म धेरै फल फल्छु, म धेरै कुराबाट म आनन्दित लिन्छु, शान्तिमा जिउँछु भनेर परमेश्वरबाट टाढो भयो भने हामीले त्यतिको आनन्द शान्ति लिन सक्दैनौँ। जसरी बोटबाट हाँगा टाढो भयो भने त्यसले फल दिन सक्दैन नि, त्यस्तै नै हाम्रो जीवन पनि हुने रहेछ। आमेन। अनि हामीले जुन वचनहरू हेऱ्यौँ, हामीले धेरै पदहरूबाट पनि हेऱ्यौँ। आज साँच्चै नै शीर्षक अनुसार हामीले आफ्नो जाललाई के हामीले धोइरहनु भएको छ? हामी एकचोटि त्यो कुरालाई मनन गरौँ कि जाल धुनु भनेको चाहिँ हामीले बाइबलीय रूपमा हेर्दाखेरि चाहिँ आफ्नो हृदयलाई शुद्ध पार्नु अनि असफलता पछि पनि विश्वासमा दृढ भएर बस्नु अनि परमेश्वरको सेवाको लागि आफूलाई तयारी राख्नु, परमेश्वरको वचनमा आज्ञाकारी हुनु, दैनिक आत्मिक अनुशासनमा जीवन बिताउनु, यी सबै कुरा चाहिँ हाम्रो जीवनमा हुन आवश्यकता छ। हामीमा अनुशासन छ तर शुद्ध हृदय छैन भने पनि त्यसमा परमेश्वरले काम गर्नुहुन्न। हामीमा विश्वास छ तर परमेश्वरको वचनको आज्ञा पालन गरेको छैन भने पनि त्यसमा काम हुँदैन। हामी परमेश्वरको सेवकाई गर्न हामी तयार भइरहेको छौँ तर अरूलाई हामीले क्षमा दिएको छैन भने त्यसो पनि परमेश्वरले काम गर्नुहुन्न रहेछ। र यी सबै कुरोहरू हामीले प्राप्त गर्नको लागि चाहिँ आज तपाईँ र मैले हाम्रो हृदयलाई धोइरहनु, हृदयलाई सफा गर्न चाहिँ आवश्यकता छ। आमेन। हुन्छ, यो समय हाम्रो आँखाहरू हामी बन्द गरौँ कि आजको वचन अनुसारको जीवन हामीले जिएको छ कि छैन। हामी सबैजना हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ कि।